आयोजित श्रद्धाञ्जली तथा दीप प्रज्वलन कार्यक्रम हाम्रो केही समयमा सुरु हुनेछ। हाम्रो अतिथिहरू, प्रमुख अतिथि पनि आउँदै हुनुहुन्छ। हेलो, सहसंयोजक आदरणीय दाई रञ्जित तामाङ पनि आइपुग्न लाग्नु भएको छ। त्यस्तै हाम्रो सङ्गठनका फ्याक्सन इन्चार्ज आदरणीय दाई म हार्दिक अनुरोध गर्दछु। सह इन्चार्ज, हाम्रो सङ्गठनका सह इन्चार्ज विनोद ढकाल पनि यहाँ नजिकै आइसक्नु भएको छ, हामीलाई जानकारी प्राप्त भएको छ।
मान्छेको हाइट कहाँ मिल्छ?
ए तो दी के भयो?
अनेरास्ववियुका फ्याक्सन कमिटीका इन्चार्ज पूर्व अध्यक्ष आदरणीय हितमान शाक्यज्यू, हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा अनेरास्ववियुका यहाँहरू सबैलाई अनेरास्ववियुको केन्द्रीय समितिले आयोजना गरेको जनयुद्ध तथा जनआन्दोलनका घाइते जनयुद्धका शहीदहरू जनयुद्ध तथा जनआन्दोलनका शहीदहरूको स्मृतिमा आयोजित दीप प्रज्वलन कार्यक्रममा उपस्थित तपाईहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, राजनीतिक परिवर्तनको विभिन्न चरणहरूमा कहिले जनयुद्धको प्रक्रियामा, कहिले जनआन्दोलनको प्रक्रियामा विभिन्न महान नेपाली आमाका छोराछोरीहरूले असाध्यै ठुलो त्याग समर्पण उत्सर्ग गरेर मात्रै आजको राजनीतिक परिवर्तन सम्भव भएको हो। त्यसो त अनेरास्ववियुलाई गङ्गालालहरूको उत्तराधिकारी संगठन मान्दछ। त्यसो।